नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मिथ्या सूचना हाम्रा सभ्यता, सामाजिक सद्भाव, अमन चैन, राजनीतिक धार नै फेर्ने गरी अवस्था त बन्दैन। प्रश्नसहित विवेकपूर्ण निर्णय आजको आवश्यकता हो। चुनाव नेता फेर्ने रणनीतिक कार्यक्रम मात्र होइन, चुनाव मुलुकलाई नयाँ बाटोमा लैजाने क्षण पनि हो। तर मतदाताले कसरी मत व्यक्त गर्छन् भन्ने कुराले ठूलो अर्थ राख्दछ। जनता सार्वभौम छन्। सार्वभौमिकताको प्रयोग विवेकपूर्ण र न्यायसङ्गत हुन्छ भन्ने कुरालाई स्थापित तथ्यहरूले नकार्न सक्ने अवस्था छैन। प्रविधिको विकास र यसको जन्जालले सृजना गरेको मिथ्या सूचना भने सामाजिक परिवेश नै बिगार्ने खतराको रूपमा त सिर्जित हुन्नन्, खतरा बढ्दो क्रममा छ। सूचना सम्प्रेषण र सूचना ग्रहण फरक कुरा हुन्। सार्वजनिक जिम्मेवारी बोकेका सूचना वाहकले यस्ता विषयमा गम्भीर विमर्श र सचेतनासहित काम गर्न आवश्यक छ। गलत सूचनाले फैलाउने नकारात्मकता र खराब प्रवृत्तिले सामाजिक मानसिकतामाथि नै प्रहार गर्न सक्छ। यसले समाजलाई नै विखण्डनमा लगिदिन सक्छ। यसर्थ सचेत कदम चाल्दै काम गर्नु आवश्यक छ। मिथ्या सूचना विरुद्ध कडाइका साथ सम्बन्धित निकायले काम गरून्। जनतालाई जागरुक पार्ने, सूचना सम्प्रेषण गर्ने र कर्तव्यप्रति तल्लीन हुन सिकाउनका निम्ति काम गरियोस्। चुनावले नेता मात्र नफेरोस्, नेतृत्व नीति र परिधि पनि फेरोस्। मिथ्या सूचनाले पार्ने प्रभाव कम गर्न सबैले हातेमालो गर्दै राष्ट्रको हितमा काम गर्ने स्थिर वातावरण निर्माण गरियोस्। अब न्यूज 8 का हेडलाइन्स। न्यूज 24 टेलिभिजनले सुरु गर्यो उम्मेद्वारसँग चुनावी डिबेट कार्यक्रम। पूर्व प्रधानमन्त्री ओलीसहित झापा 5मा पेचिलो बहस, बालनको अनुपस्थितिमा मतदाताकै प्रश्न।
राइफल बोकेर गोली चलाउँदै हिँड, प्रधानमन्त्रीले गोली चलाउँछ? प्रधानमन्त्रीसँग।
48देखि नियमित चुनाव र सत्ताको स्वाद बाहिर नपुगेका नेताहरू अहिले पनि चुनावी मैदानमै। असंख्य दाबी र आश्वासनसहित जनता रिझाउने प्रयास, बदलिदो परिस्थितिको जनमत भने पर्खाइमा। काठमाडौँ 8मा चुनावी सरगर्मी बढ्दो, रासपाका विराज भक्तलाई साख जोगाउने चुनौती, कंग्रेस एमाले पनि आक्रामक, स्वतन्त्रमा ठूलो मत पाएका सुमन बलिया प्रतिस्पर्धी। स्थानीय तहका जनप्रतिनिधिले लिएर जाने एजेन्डा लिएर रूपन्देहीका उम्मेद्वार मतदाताको घरदैलोमा सक्रिय, जिम्मेवारी भुलेर अनेक एजेन्डाबाट आफूलाई स्थापित गर्ने होड।
प्राइभेट विद्यालयमा धेरै विद्यार्थीहरू देखिन्छन्। ती प्राइभेट विद्यालयका विद्यार्थीहरूलाई यदि सरकारी विद्यालयमा ल्याएर पढाउने हो।
र पोखरा विमानस्थल बारेको छलफलमा आयोगको नियतमाथि उठ्यो प्रश्न। विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएपछि मेयर आक्रोशित, पोखरावासी विरुद्ध षड्यन्त्र भएको आरोप।
अनि त्यहाँको हाम्रो कर्मचारीहरूका कारणले गर्दा इन्टरनेसनल फ्लाइट नभएको हो। त्यो त जियो।
हामी निरन्तर न्युजमा छौँ। सुरुमा इलेक्सन एक्सप्रेस। 2048 सालदेखि नेपालको संसदीय राजनीतिमा निरन्तर देखिँदै आएका पटक पटक सांसद, मन्त्री र प्रधानमन्त्री बनेका केही अनुहारहरू अहिले पनि चुनावी प्रतिस्पर्धामै छन्। दशकौंदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका यी नेताहरू फेरि पनि खोक्रो आश्वासनसहित चुनावी घरदैलोमा व्यस्त छन्। लामो समयदेखि सत्तामा रहेका नेताहरूबाट भएका परिवर्तन र देखाउन लायक काम के? मतदाताले मत फेरि किन दिने? यस्ता प्रश्नको जवाफ पनि उनीहरूबाट खोज्न थालिएको छ। एक रिपोर्ट।
2048 सालपछि नेपालको संसदीय राजनीतिमा निरन्तर दोहोरिँदै आएका पुराना अनुहारहरू फेरि एकपटक चुनावी मैदानमा छन्। पटक पटक सांसद, मन्त्री र प्रधानमन्त्री बनेर दशकौं सत्ता केन्द्रमा रहेका यी नेताहरू फेरि जनताको घरदैलोमा उही र उस्तै प्रतिबद्धता बोकेर पुगेका छन्। तर यसपटक परिस्थिति फरक छ। मतदाता प्रश्न गरिरहेका छन्, असन्तुष्टि घटेको छैन र विकल्प खोज्ने संकेत पनि देखिन थालेको छ। यही परिवर्तित जनमतबीच 2048 सालपछि चुनावी प्रतिस्पर्धामा उत्रिएका हाई प्रोफाइल नेताहरू को को हुन् त? केपी ओली 2048 यताका 7 निर्वाचनमध्ये 6वटा निर्वाचन जितेका केपी ओली 2064को पहिलो संविधान सभा निर्वाचनमा मात्रै पराजित भएका थिए। 2074 र 79मा झापा 5मा उनले कीर्तिमानी मतान्तर कायम गरे। 6 पटक सांसद, 2 पटक मन्त्री र 4 पटक प्रधानमन्त्री भइसकेका ओलीको सबै कार्यकाल शैली र विवादका कारण आलोचित बन्न पुगे। अघिल्लो निर्वाचनमा विजय उत्सव मनाउन मात्रै झापा पुगेका उनी यसपटक भने हारको डरले झापामै केन्द्रित हुँदै घर दैलोमा सक्रिय छन्। राजेन्द्र पाण्डे। धादिङका जनताले 41 वर्षदेखि चुनावी मैदानमा देख्दै आएका अर्का व्यक्ति हुन् राजेन्द्र पाण्डे। यसपटक उनी माओवादी केन्द्रसहित एकता भएको नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेद्वार छन्। बागमती प्रदेशको मुख्यमन्त्री, 4 पटक सङ्घीय सांसद र 1 पटक बागमती प्रदेशसभा सदस्य बनेका पाण्डे फेरि पनि प्रतिनिधि सभामा छिर्ने दाउमा छन्। तर उनका लागि पनि यो निर्वाचन सोचे जति सजिलो छैन। सधैँ सत्ता र शक्तिको नजिक रहेका पाण्डेलाई यसपटक जनताले प्रश्नको घेरामा राखेका छन्। विजय कुमार गच्छेदार। 2048देखि 2074सम्म निरन्तर संसदीय चुनाव जित्दै आएका गच्छेदारले 2079मा पहिलो पटक हारको स्वाद चाखे। नेपालको संसदीय व्यवस्थामा सबैभन्दा बढी लाभ लिने नेतामध्ये मानिने उनी विभिन्न सरकारमा मन्त्री बन्दै आएका छन्। 6 पटक सांसद, 1 पटक उपप्रधानमन्त्री र 4 पटक शक्तिशाली मन्त्रालयको मन्त्री बनेका गच्छेदारमाथि ललिता निवास जग्गा प्रकरणको दाग लागेको थियो। यसपटक उनी त्यो दाग पन्छ्याउँदै र अघिल्लो हारको हिसाब मिलाउने लक्ष्यसहित चुनावी मैदानमा छन्। शरद सिंह भण्डारी। 2048 यताका 7 निर्वाचनमा दल बदल्दै संसद लड्दै आएका भण्डारी पञ्चायतदेखि गणतन्त्रसम्म आइपुग्दा 20 पटक मन्त्री बनेका अनौठा व्यक्ति हुन्। 48 यता मात्रै 4 पटक सांसद बनेका उनी 2038 र 2043को राष्ट्रिय पञ्चायत चुनाव पनि जितेका थिए। प्राय सबैजसो सरकारमा मन्त्री बनेका भण्डारीले सत्ताको स्वाद चाख्ने र अनुभव लिने भन्दा बढी केही गर्न सकेका छैनन्। तिनै भण्डारी अझै पनि केही पटक मन्त्री भइहालिन्छ कि भन्दै चुनावी प्रतिस्पर्धामा होमिएका छन्। राजेन्द्र महतो। 2048 सालदेखि नेपाल सद्भावना पार्टीबाट संसदीय निर्वाचनमा भाग लिँदै आएका महतोले 2051, 2056 र 2064मा पनि सोही पार्टीबाट उम्मेदवारी दिएका थिए। उनको जितको यात्रा भने 2056बाट सुरु भयो। अहिले उनी राष्ट्रिय मुक्ति पार्टी नेपालको एकल चुनाव चिन्ह जाँतो लिएर सर्लाही 2मा उम्मेद्वार छन्। आठौं पटक चुनावी प्रतिस्पर्धामा उत्रिएका महतो 3 पटक सांसद, 1 पटक उपप्रधानमन्त्री र 5 पटक मन्त्री भइसकेका छन्। सधैँजसो मधेसको मुद्दालाई सत्ताको भर्याङ बनाएका महतोका लागि पनि यो चुनाव सजिलो भने पक्कै छैन। कमल थापा। राजतन्त्रको मुद्दा बोकेर गणतन्त्रमा सबैभन्दा बढी सत्ताको स्वाद चाखेका पात्र हुन् कमल थापा। एक पटक उपप्रधानमन्त्री र 5 पटक मन्त्री भइसकेका थापा नेपाली राजनीतिका एक चतुर खेलाडी हुन्। सिद्धान्त र विचार लत्याएर पद प्राप्तिका लागि भाग्ने थापाले 2079को प्रतिनिधि सभा निर्वाचनमा त नेकपा एमालेको चुनाव चिन्ह सूर्यबाट चुनाव समेत लडे, तर जित्न भने सकेनन्। अनेकम तिगडमपछि पनि संसदमा पुग्न नसकेपछि यसपटक उनी गृह जिल्ला छाडेर हलो चुनाव चिन्ह सहित काठमाडौँ 5मा प्रतिस्पर्धामा छन्। पटक पटक सत्ता र शक्तिमा पुगेका यी अनुहारप्रति मतदाताको भरोसा उस्तै रहने कि बदलिँदो जनमतले नयाँ विकल्प खोज्ने, यो प्रश्न अहिले गाउँदेखि सहरसम्म व्याप्त छ। दशकौंदेखि सत्ता केन्द्रमा रहेका यी नेताहरूका लागि यसपटकको चुनाव प्रतिष्ठाको मात्रै होइन, जनमतको परीक्षण पनि हो। घर दैलोमा जनताले सोधिरहेका प्रश्नले स्पष्ट संकेत दिएको छ, अब मत केवल पुराना अनुहारका लागि होइन, काम र विश्वसनीयताको आधारमा खस्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
चुनावी बाचा बोकेर अधिकांश उम्मेद्वारहरूले घर दैलो यात्रामा छन्। 21 फागुनमा हुने निर्वाचनका लागि रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले घर दैलो सुरु गरेका छन्। आइतबारसम्म ओडा, पालिका र क्षेत्रीय भेला गरेका उम्मेद्वारहरू सोमबारदेखि घर दैलोमा निस्किएका हुन्। एक रिपोर्ट।
बुँदागत रूपमा क्षेत्र विकासमा आफूले पहल गर्न सक्ने योजना समेटेर बनाइएको प्रतिबद्धता बोकेर रूपन्देहीका पाँचवटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरू घर दैलोमा निस्किएका छन्। एमाले, कंग्रेस, रासपा, राप्रपा, जसपा नेपाल लगायत दलका र स्वतन्त्र उम्मेद्वारले शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, पर्यटन, खेलकुद लगायतका विषयलाई आफ्नो चुनावी मुद्दा बनाएर घर दैलो सुरु गरेका छन्। सोमबारदेखि सुरु घर दैलोलाई मंगलबारदेखि उम्मेद्वारहरूले झनै बृहत बनाउँदै लगेका छन्। कुनै दलले ग्रामीण क्षेत्रबाट घर दैलो सुरु गरेका छन् भने केहीले सहरी इलाकाबाट मतदाता भेटिरहेका छन्।
सिँचाइ योजना, सिँचाइका साधनहरू सबै कृषियोग्य भूमिमा पुग्यो भने, खेतमा पुग्यो भने, यातायात, शिक्षा, स्वास्थ्य आदि, जबकि जुन सानै साह्रो एकदम बेसिक कुराहरू छ, त्यो बेसिक कुरा पनि नपुगेको हुनाले धेरै कुरा यहाँ बिग्रेको छ। त्यो चाहिँ जुन यहाँबाट गाउँबाट सहरतिर जुन यो माइग्रेसन भएको छ त्यो रिभर्सै त होला भन्न सकिन्न, तर अब यहाँबाट जाने क्रम चाहिँ रोकिन सक्छ।
धेरै विद्यार्थीहरू हुनुहुन्छ सरकारी विद्यालयमा जुन हुनुपर्ने हो त्यो छैन, बरु अहिले प्राइभेट विद्यालयमा धेरै विद्यार्थीहरू देखिन्छन्। ती प्राइभेट विद्यालयका विद्यार्थीहरूलाई यदि सरकारी विद्यालयमा ल्याएर पढाउने हो भने पूर्वाधारको व्यवस्था त्यति छैन। म त धेरै समय सिद्धार्थ नगरपालिकाको भानु माध्यमिक विद्यालयमा 3-3 पटक व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ। त्यसको अवस्था अहिले सुधार भइसकेको छ, तर त्यो अवस्था पनि छैन कि पूर्वाधार हाम्रो यति धेरै छ कि हाम्रो यदि प्राइभेट विद्यालय हुने होइन भने त्यहाँ हामीले सबै जनताका छोराछोरीलाई हामीले पढाउन सक्ने अवस्था मैले देख्दैन।
चाहिँ एउटा मात्रै पुल छ। अब जस्तै क्षेत्र नम्बर 1बाट क्षेत्र नम्बर 3 को जुन एउटा सिमानामा जुन एउटा रोहिणी पुल छ, एउटा मात्रै पुल छ। यसले चाहिँ के छ भने यस क्षेत्रमा अलिकति चाहिँ भोलि चाहिँ एउटा चाहिँ कुनै किसिमको आकस्मिक या चाहिँ एउटा बाढी पहिरोले या भुइँचालोले चाहिँ यदि त्यो पुल भत्क्यो भने यो दुईटा क्षेत्र चाहिँ एउटा चाहिँ जोडिने जुन एउटा आधार छ त्यो नै एउटा चाहिँ धरापमा पर्ने भएको हुनाले यो पुलको एउटा चाहिँ वैकल्पिक अर्को एउटा चाहिँ बाटो या एउटा चाहिँ पुल बनाउनु पर्ने अति आवश्यकता भएको हुनाले त्यो वैकल्पिक पुलको लागि पनि हामीले चाहिँ यसमा पहल गर्नेछौँ।
रूपन्देही 3 का धेरै उम्मेद्वारले पर्यटन, कृषि, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन, खानेपानी र पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। अन्य क्षेत्रका उम्मेद्वारको प्राथमिकता पनि उस्तै छन्।
अब यहाँ पर्यटकीय स्थललाई विस्तार गर्दै गर्दै हामी रोजगारी, डिफ्रेन्ट रोजगारी सिर्जना गर्न सक्छौँ। फर इक्जाम्पल, यहाँ टुरिस्ट आयो भने उसले चिया खान्छ, पानी खान्छ, रेस्टुरेन्टमा बस्छ, अनि त्यसपछि उसले यहाँको होटलमा बसेर विभिन्न प्रकारको कुरा गर्छ। त्यो चाहिँ हुन सकेको छैन। त्यो भयो भने यहाँको ई रिक्सा चालक, यहाँको रेस्टुरेन्ट, यहाँको अरू कुरामा रोजगारी हामी मजा तरिकाले दिन सक्छौँ।
म स्वयं आफै किसान हो, म किसानको छोरा पनि हो र म किसान पनि हो। म कृषि कर्ममा रमाउने मान्छे हो। त्यो कृषि कर्ममा हामीले रमाउँदै गर्दाखेरि जुन पीडा र समस्याहरू छन् त्यसलाई मैले अनुभूति गरेको छु। चाहे त्यो मलखादको कुरा होस्, चाहे बिउ बिजनको कुराहरू होस्, चाहे चाहिने त्यसमा पाइने अनुदान र सहयोगका कुराहरू हुन्, परम्परागत रूपमा आइरहेको चाहिने कृषिलाई कसरी बचाउने र चाहिने व्यावसायिक रूपमा गर्न खोजेका कृषिमा आधुनिकरणलाई प्रवेश गर्न खोजेका, कृषिको व्यवसायीकरण गर्न खोजेकाहरूलाई कसरी आकर्षित गर्ने भन्ने योजना बनाउने मात्रै होइन, त्यसका लागि स्पष्ट नीति निर्माण गर्न म चाहन्छु।
उम्मेद्वारले सांसदले गर्नुपर्ने भूमिका बिर्सेर पालिका स्तरका एजेन्डा समेत समेटेर आफ्ना प्रतिबद्धता पत्र बनाएका छन्। घर दैलो सुरु भइसक्दा समेत अधिकांश स्वतन्त्र र ठूला दलका उम्मेद्वारले समेत प्रतिबद्धता पत्र ल्याउन सकेका छैनन्। प्रतिबद्धता पत्र बिनै घर दैलोमा पुगिरहेका उम्मेद्वारले मौखिक बाचा मतदाता समक्ष राख्ने गरेका छन्। टोल टोलमा पुगेर उम्मेद्वारले घर दैलो सुरु गरेपछि चुनावी रौनक समेत बढेको छ। केही उम्मेद्वारहरूले आचार संहिता समेत बेवास्ता गरेर घर दैलो गरिरहेको आरोप समेत लागिरहेको छ। आइतबारसम्म ओडा, पालिका र क्षेत्रीय भेला गरेका उम्मेद्वारहरू सोमबारदेखि घर दैलोमा निस्किएका हुन्। जिल्लाका 5वटा निर्वाचन क्षेत्रमा दल र स्वतन्त्र गरेर 157 उम्मेद्वार प्रतिस्पर्धामा छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचन सम्मुखमा पुगेको छ। उम्मेद्वारहरू मत माग्नमा केन्द्रित बनेका छन्। न्यूज 24 टेलिभिजनले उम्मेद्वारहरूलाई तपाई नै किन भन्ने विषयमा जवाफ खोज्ने प्रयास गरेको छ। तपाई नै किन भन्ने न्यूज 24 टेलिभिजनको प्रयासले मतदातासँग उम्मेद्वारलाई चिनाउने अवसर दिनेछ। यो सेगमेन्टमा आज नेपाली कम्युनिस्ट पार्टीबाट कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार बीना मगर हुनुहुन्छ।
मेरो उम्मेदवारी यो ठाउँको समृद्धिको लागि, यो ठाउँको विकासको लागि, यो ठाउँका चाहिँ समस्याहरूसँग समाधान गर्नका निम्ति र यो ठाउँको आवाज केन्द्रीय सरकारसम्म बुलन्द गर्नको लागि र विकासका पहिलो आधारभूत विषय भनेको बाटो हो। बाटो निर्माणको हाम्रो एउटा प्रतिबद्धता छ। त्यसपछि गएर शिक्षालाई हामीले पहिलो प्राथमिकतामा राखेर त्यसलाई अगाडि बढाइराखेका छौँ योजनागत हिसाबले। त्यसपछि स्वास्थ्य हो र त्यसपछि खानेपानी र त्यसपछि यहाँको जल्दो बल्दो समस्या भनेको दोधार तटबन्धन लगायतका मुख्यतः यही योजनाहरूभित्र रहेर हामीले यहाँका विषय उठान गरिराखेका छौँ र हामी अहिले डोके बजारमा छौँ। हाम्रो छेउमा नजिकै स्तम्भ देखिएको छ। तसर्थ कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्र सीमा सुरक्षाको कोणबाट पनि धेरै इस्युहरू आइराख्ने निर्वाचन क्षेत्र हो र यी विषयहरूमा पनि यो जनता यो ठाउँको प्रतिनिधित्व गर्दै केन्द्रीय सरकारसँग आवाज बुलन्द गर्ने आधारसहितको र यो कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रको म छोरी पनि हुँ र सुदूरपश्चिममा अहिले प्रतिस्पर्धामा रहेका ठुला पार्टीहरूले अहिलेसम्म कुनै पनि महिला उम्मेदवारी दिएको रहेनछ। म एक्लै ठुला पार्टीबाट महिला उम्मेदवारको रूपमा फिल्डमा प्रतिस्पर्धा गरिराखेको छु। तसर्थ सुदूरपश्चिमबाट चुनाव जितेर सुदूरपश्चिमको प्रतिनिधित्व गरेर सुदूरपश्चिमको चेली जान चाहन्छ, त्यसको लागि मेरो उम्मेदवारी हो। सीमा सुरक्षा मेरो पहिलो चासो, चिन्ता र भोगाइका हिसाबले तिता भोगाइका अनुभवसहित मैले आफ्नो ठाउँबाट आवाज बुलन्द गर्ने पहिलो शर्त रहन्छ। किनकि हाम्रो ठाउँले गोविन्द गौतम, शहीद गोविन्द गौतम पनि गुमाइसकेका छौँ। तसर्थ मेरो त्यो पहिलो प्राथमिकता रहन्छ। र दोस्रो विषय भनेको दोधा तटबन्धन विकास निर्माणकै पक्षमा जानु पर्दाखेरि दोधा तटबन्धनलाई कम्तीमा नि यो 5 वर्षभित्र आफ्नो कार्यकालमा चुनाव जितिसकेपछि त्यसलाई प्रक्रिया पुरा गर्ने र दुवै साइडमा बाटोसहितको दोधा तटबन्धन सहितको दुई साइडमा बाटो बनाएर त्यसलाई चाहिँ कतिपय खेती योग्य जमिनहरू अहिले दोधाले पुरेको छ, त्यसको रक्षा गर्ने र कृषकहरूलाई प्रोत्साहन गर्ने नै रहन्छ। र दोधा तटबन्धनको सन्दर्भमा विदेशी लगानी मुख्यतः जलवायु अनुकूलित युएन अन्तर्गतको जे प्रोजेक्टको लागि हामीले पहल पनि गरिराखेका छौँ र पहल पनि भइराखेको छ। यसलाई फत्ते गरेर एउटा निष्कर्षमा पुर्याएर कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रका जनतालाई र 2 नम्बर निर्वाचन क्षेत्रको कृष्णपुरसम्मका जनतालाई एउटा राहत हुने, सधैँभरि जसरी बाढी पहिरोको चपेटामा परिराखेको गाउँ बस्ती र खेतीयोग्य जमिनहरू छ र कतिपय सन्दर्भमा मानवीय क्षतिहरू पनि भइराखेको छ, त्यसलाई हल गर्ने मेरो दोस्रो कोसिस रहन्छ। र तेस्रो कोसिस कञ्चनपुर 1 नम्बर निर्वाचन क्षेत्रमा म आफै मन्त्री भइरहँदाखेरि करिडोर 1 नम्बर निर्वाचन क्षेत्र करिडोर सञ्चालन भएको थियो। अब अहिले हामी छोडेर आयौँ, अलिकता अगाडि विकास बस्तीबाट त्यो करिडोर सुरु भएको छ। त्यसलाई 1 नम्बर निर्वाचन क्षेत्रभरि नै घुम्ने गरेर त्यो करिडोर सुरु भएको छ। त्यसलाई फत्ते गर्ने मेरो पहल र मेरो सपना रहनेछ। त्यसै गरी पुनर्वास नगरपालिकाको सन्दर्भमा पुनर्वास नगरपालिकाले रिङ रोडको कन्सेप्ट सार्वजनिक गरेको थियो, डिपिआर तयार गरेको थियो र हामीले सहरी मन्त्रालय अन्तर्गत त्यो कार्यक्रमलाई अगाडि बढाउने कोसिस पनि गरेका थियौँ। त्यसलाई फत्ते गर्ने कोसिस हाम्रो रहनेछ। त्यसै गरी बेलौरी नगरपालिकामा दुईवटा रणनीतिक रिङ रोड भनेर डिपिआर गरेको छ, त्यसलाई पनि बजेट थप बजेटहरू हाल्दै त्यसलाई सम्पन्न गर्ने काम रहनेछ। र मुख्य गरी बेलनारीको सन्दर्भमा हरेक कोणबाट अलि बढी पिछडिएको गाउँपालिका बेलडाँडी र लालझारी गाउँपालिका हो र बेलडाँडीको सन्दर्भमा हामी वन्यजन्तु आरक्षणसँग जोडिएका छौँ, शुक्लाफाटा वन्यजन्तु आरक्षणसँग जोडिएका छौँ र त्यहाँ पहिला म मन्त्री हुँदाखेरि वन मन्त्री शक्ति बस्नेतज्यूलाई लिएर गएर पनि हामीले प्रवेशद्वार शिलान्यास गरेका थियौँ र त्यहाँबाट शुक्लाफाटा जाने अर्को दोस्रो ट्र्याकको रूपमा हामीले खोल्ने कोसिस गरिराखेका थियौँ र त्यसलाई अझै निरन्तर अगाडि बढाएर त्यसलाई फत्ते गर्ने र त्यहाँबाट त्यहाँको जनजीवनमा प्रत्यक्ष प्रभाव हुने पर्यटकीय सेक्टरबाट अब अन्य आयका स्रोतहरू, माध्यमहरू र त्यहाँ युवा लगायतका सबैलाई रोजगारी सिर्जना हुने माध्यमहरू सिर्जना गर्ने र हाम्रो बेलडाँडी गाउँपालिकाबाट शुक्लाफाटा प्रवेश गर्ने दोस्रो ट्र्याक लाई चाहिँ शिलान्यास गरेका छौँ। त्यसलाई कम्प्लिट गरेर सञ्चालन गर्नका निम्ति पर्यटक व्यवसायीहरूलाई पनि त्यहाँ आएर होमस्टे लगायतका होटल रेस्टुरेन्टहरू सञ्चालन गर्नका निम्ति पहल गर्ने त्यो रहनेछ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 2 वर्ष बितिसक्यो। आन्तरिकतर्फका उडानमा उल्लेख्य प्रगति भए पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा पोखरेलीमा निराशा छाएको छ। विमानस्थलले नियमित बिजनेस पाउन नसकिरहेका बेला कहिले विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएपछि केहीले विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएपछि पोखरामा आक्रोश चुलिन पुगेको छ।
एक रिपोर्ट।
यो दृश्य मंगलबार पोखरामा आयोजित एक कार्यक्रमको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था र चुनौती विषय कार्यक्रममा आयोजकले नै विमानस्थललाई सेतो हात्तीको उपमा दिएपछि पोखराका मेयर धनराज आचार्य आक्रोशित भए। आयोजक Centre for Social Innovation Foreign Policy CEFSIEF कार्यपत्र प्रस्तुत गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएको थियो। अन्तर्राष्ट्रिय उडान नहुँदा आन्तरिक तर्फको उडानबाट हुने आम्दानी विमानस्थलमा भएको लगानी उठाउने सम्भावना नरहेको भन्दै सेतो हात्तीको रूपमा प्रस्तुत गरिएको थियो।
अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ हामीले सिम्पल प्रिन्सिपल रिपेमेन्ट गर्दाखेरि चाहिँ हामीलाई 206 इयर्स लाग्छ। अनि अब त्यो एयरपोर्टको इन्ट्रेस्ट पनि हामीले रिपे गर्ने अवस्था छैन। सो अब रियल कमर्सियल टर्म्समा हेर्दा चाहिँ यो डेट चाहिँ is effectively unpayable. त्यही भएर यो एयरपोर्टलाई चाहिँ अब वाइट एलिफेन्टको रूपमा डिस्क्राइब गरेको छ।
प्रतिवेदनले अहिले भइरहेको आम्दानी हिसाब गर्दा ऋण चुक्ता गर्न 206 वर्ष लाग्ने CEFSIEF कार्यपत्रमा उल्लेख गरिएको छ। विकासका संरचनाहरूलाई सदुपयोग गर्नका लागि सङ्घ संस्थाहरूले सघाउनुको सट्टा उल्टै समस्या मात्र देखाएको भन्दै मेयर धनराज आचार्य आक्रोशित भए। आचार्यले पोखराका नागरिकले 50 वर्षसम्म धेरै प्रयत्न गरेर अनसन बसेर बनाएको विमानस्थललाई बदनाम गर्न नपाइने भन्दै आयोजकप्रति खनिए।
यो गर्न पाइँदैन। यो खालको प्रयत्न आजको दिनभन्दा पछाडि नगर्नु होला। म पोखरा महानगरको प्रमुखको हैसियतले, पोखराको नागरिकको हैसियतले भन्दैछु। एकपछि अर्को गर्दै एक खालको तपाईँ कहाँ कसको आर्टिकलदेखि लिएर पोखरालाई चाहिँ एकदम पोखरा एयरपोर्ट यो चाहिँदै नचाहिने चिज थियो भन्दै यो गरिएको छ। अनि त्यहाँको हाम्रो कर्मचारीहरूका कारणले गर्दा इन्टरनेसनल फ्लाइट नभएको हो। यो त जियो पोलिटिकल कुरा हो। प्राइम मिनिस्टरको लेभलबाट खुल्नु पर्यो त्यहाँ, होइन? के दिल्ली पोखराबाट उड्न सक्दैन? पोखरा छेन्दो उड्न सक्छ भने पोखरा चाहिँ तपाईँको दिल्ली रेगुलर उड्न सक्दैन?
विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्नुमा भू राजनीतिक प्रभाव रहेको चर्चा हुने गरेको छ। अर्कोतर्फ पोखरालाई अझै पनि पछाडि पार्ने गरी प्राविधिक पक्षलाई देखाएर राज्यका निकायहरू नै पन्छिने गरेको नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष आनन्दराज मुल्मी बताउँछन्।
मामलामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुधारका प्रयासहरूमा कहीँ एक फन्को पनि, एक इँटा पनि राख्न नसक्नु पछाडि के प्रमाणित गर्ने छ भन्दाखेरि पोखरालाई अझ पनि पछि पार्ने उद्देश्यबाट यो अगाडि बढेको भन्ने कुरोमा कुनै दुविधा छैन। के भनिएको छ? आफूले भनेका कुराहरू हुन्। यो टेक्निकल्ली अनफिट एयरपोर्ट भनेर सिफारिस गरिएको हामी पाउँछौँ।
सन् 2023 जनवरी 1 मा उद्घाटन भएको विमानस्थलबाट अहिले हप्ताको एक दिन हिमालय एयरलाइन्सले पोखरा लासा नियमित उडान गरिरहेको छ। त्यो बाहेक छिटपुट चार्टर उडान बाहेक अरू उडान हुन सकेको छैन। भारतसँग नयाँ हवाई प्रवेश मार्ग प्राप्त गर्न नसकेकै कारण पोखराबाट अन्य अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्। यदि भारतले सिमारा बाहेक अन्य रुट भैरहवा र नेपालगञ्जबाट प्रवेश अनुमति दिएमा अन्तर्राष्ट्रिय उडान सुरु हुन सक्ने सम्भावना छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुनुमा धेरैले भू राजनीतिलाई कारण देखाएका छन्। चीनको BRI परियोजना र भारतको सुरक्षा चासोका बीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चपेटामा परेको चर्चा चल्दै आएको छ। यी आरोपमा सन्तुलन कायम राखेर अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकहरूलाई प्रोत्साहन दिनु सरकारको मुख्य चुनौतीका रूपमा देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ 8मा कसको पल्ला भारी होला? 79को निर्वाचनमा रासोपाका विराजभक्त श्रेष्ठ निर्वाचित भएका थिए। श्रेष्ठ विरासत जोगाउने रणनीतिमा हुँदा कङ्ग्रेस र एमालेका उम्मेद्वार चुनौती बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सुमन सामी पनि श्रेष्ठलाई भारी पर्ने आंकलन गरिएको छ। यस्तोमा कस्तो छ त काठमाडौँ 8को अङ्कगणित? एक रिपोर्ट।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 का 22 जना उम्मेद्वार मतदाता रुझानमा लागि परेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावी परिणाम आफ्नो पक्षमा पार्न उम्मेद्वारलाई हतारो छ। टोलटोलमा झण्डा सहितका नारा गुन्जिएका छन्, तर असली जितको गुन्जायमान ध्वनि कसको बज्ला प्रतीक्षामा छ। विरासत जोगाउने होडबाजी, 2079 मङ्सिर 4मा भएको आमचुनावमा काठमाडौँ 8मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट विराजभक्त श्रेष्ठले बाजी मारेका थिए। एमाले र काङ्ग्रेसको किल्ला भत्काउँदै इतिहास रचेका श्रेष्ठले फागुन 21को चुनावमा जित निकाल्न फलामको चिउरा चपाउनु पर्नेछ, किनभने एमाले र काङ्ग्रेस विरासत जोगाउने गरी मैदानमा होमिएका छन्। श्रेष्ठलाई एमालेबाट राजेश शाक्य र काङ्ग्रेसबाट सपना राज भण्डारी विरासत सहितको काउन्टर दिनेछन्। उसो त 2079को चुनावमा तत्कालीन हाम्रो नेपाली पार्टीका उम्मेद्वार सुमन सायमीले प्रतिस्पर्धात्मक चुनौती नदिएका होइनन्। 10,112 मतका साथ श्रेष्ठले बाजी मार्दा सायमीले 6,179 मत ल्याउँदै दोस्रो हुन पुगेका थिए। यसपटक सायमी नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्दै उम्मेद्वार बनेका छन्। अघिल्लो पटक भन्दा बलियो देखिएका सायमी श्रेष्ठलाई भारी पर्ने विश्लेषण उत्तिकै भइरहेको छ। तर विराज भक्त श्रेष्ठ भने देशभर देखिएको रासोपाको लहरले आफ्नो जित सुनिश्चित हुने विश्वास गरिरहेका छन्।
जे छ भ्रष्टाचार र कुशासनको जग हल्लाएर आएका छौँ होइन। त्यसमा अस्ति जेनजी प्रोटेस्टले पनि त्यसले एकदमै सहायता गर्यो, सहयोग गरेको छ होइन। सो योपालि चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो भ्रष्टाचार गरेको 30-35 वर्षदेखिको व्यथिति होइन, त्यो भ्रष्टाचारीहरूले जसले चाहिँ नेपालको भविष्यदेखि लिएर सबै लुटेका थिए होइन, सार्वजनिक सम्पत्ति थिए, तिनीहरूलाई जेल राख्नलाई भए पनि जानुपर्छ जस्तो लाग्छ मलाई होइन।
अन्य उम्मेद्वार को को छन्? राप्रपाबाट नवीन साई, आजपाबाट खगेश रञ्जितकार, राष्ट्रिय मुक्ति आन्दोलन नेपालबाट छत्रकुमार पाखरिन, नेपाल जनता संरक्षण पार्टीबाट दिनेश शाही, नेमकिपाबाट वन्दना श्रेष्ठ, राष्ट्रिय मुक्ति पार्टी नेपालबाट मुक्तिनाथ शर्मा, उनेपाबाट राजन खड्गी, नेपाल कम्युनिस्ट पार्टी संयुक्तबाट राजेन्द्र शाह, संयुक्त नागरिक पार्टीबाट रेशम बहादुर सुनार, नेपाल संघीय समाजवादी पार्टीबाट विजय डङ्गोल, श्रम संस्कृति पार्टीबाट विश्वसुन्दर कर्माचार्य, जसपाबाट सरोज राज वैद्य, नेकपा माओवादीबाट सलामसिंह लामा र स्वतन्त्र उम्मेद्वारका रूपमा सुनिता महर्जन, सुशीला नेपाली, विकास खड्की, मुना नेउपाने र तुलसा श्रेष्ठ महर्जन रहेका छन्। कति छन् मतदाता? काठमाडौँ 8मा कुल मतदाता संख्या 57,811 रहेका छन्, जसमा महिला 29,898 र पुरुष 27,913 छन्। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 13, 15, 19, 20, 23 र 24 तथा नागार्जुन नगरपालिका वडा नम्बर 4 र 5 का मतदाताको रोजाइमा पर्ने उम्मेद्वारले बाजी मार्नेछन्। यति बेला उम्मेद्वारले आफ्ना बाचापत्रबारे पनि जनतालाई बुझाइरहेका छन्।
हाम्रो भाइ बहिनीको माग एकदम जायज थियो होइन, भ्रष्टाचार गर्नु भएन, उत्तरदायी हुनु पर्यो जनताप्रति होइन। अनि उनीहरूले के भनेको थियो भने हामीलाई गरी खानु पाउनुपर्छ यो देशमा भने। अब धेरै ठुलो माग लिएको होइन, तर के गर्ने, यहाँ हामीले नेतृत्व चुनेको गलत पऱ्यो। पहिला जनप्रतिनिधि त भयो, जनताको पीडामा नबोल्ने जनप्रतिनिधि भयो कि। अब यसपालि जनताको पीडामा बोल्ने नेतृत्व चुन्नुहोस् भनेर म यहाँ आएको हुँ।
फागुन 21 को चुनावमा दलीय गठबन्धन गरेका छैनन्। यसो हुँदा सबै उम्मेद्वारलाई जितको ढोका खुल्ला रहन्छ। जसले जनमत बटुल्न सक्यो उसैको पल्लाभारी हुने सम्भावना रहन्छ। 12 वर्षपछि काङ्ग्रेसकी सपना राज भण्डारी पार्टीको झण्डा गाड्ने धुनमा छिन्। 64मा बाजी मारेका नवीन्द्र राज जोशी पत्नी समेत रहेकी भण्डारी इतिहास दोहोर्याउने रणनीतिमा छिन्। अर्कोतर्फ एमाले उम्मेद्वार राजेश शाक्य पनि उत्तिकै बलिया मानिन्छन्।
एउटा नीति नियम यस्तो बनाउनुपर्छ कि जो कोही एक्सिडेन्ट भएर जुनसुकै हस्पिटलमा जान्छ पहिला उसको ज्यान बचाऊ, त्यसपछि मात्रै पैसाको कुरा गर, डिपोजिटको कुरा गर। त्यो चाहिँ मलाई एकदम फिल भएको कुरा, कति मान्छेलाई कति प्रब्लम हुन्छ, मैले पनि नजिकबाट देखेको छु कति समस्याहरू हुँदो रहेछ भनेर। त्यो चाहिँ मेरो विशेष अब त्यो उसमा मेरो अवधारणामा त्यो पनि एउटा।
अघिल्ला निर्वाचनको नतिजा कस्तो? यस निर्वाचन क्षेत्र 2048 देखि 2079 सम्मको निर्वाचनमा आइपुग्दा काङ्ग्रेस र एमालेको गठका रूपमा स्थापित हुँदा अघिल्लो पटक विराज भक्त श्रेष्ठले रोचक ढङ्गले घन्टी बजाएका थिए, अर्थात् बाजी मारेका हुन्। यहाँबाट 2064मा काङ्ग्रेसका नवीन्द्र राज जोशीले जित हात पार्दा त्यसयताका 70 र 74 सालमा तत्कालीन एमाले र त्यसपछिको नेकपा एसका जीवनराम श्रेष्ठले बाजी मारेको इतिहास छ। 2079मा भने विराज भक्तले परम्परागत दलको किल्ला भत्काएका थिए। यस्तोमा काठमाडौँ 8मा कसले बाजी मार्ला, फागुन 21 को निर्वाचन परिणामले नै निर्क्योल गर्नेछ।
आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 5 का प्रमुख उम्मेद्वारहरूबीच टेलिभिजन बहसमा चर्काचर्की भएको छ। न्यूज 24 टेलिभिजनले आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा एमाले, नेकपा, राप्रपा, माओवादी लगायत दलका उम्मेद्वारहरूले आआफ्ना एजेन्डा प्रस्तुत गर्दै एक अर्कामाथि तीखो प्रहार गरेका छन्। बहसमा रासपा उम्मेद्वार बालेन शाह भने उपस्थित भएनन्। एक रिपोर्ट।
आसन्न प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा झापा 5 का प्रमुख उम्मेद्वारहरूबीच इलेक्सन डिबेट भएको छ। न्यूज 24 टेलिभिजनले आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा झापा 5 का उम्मेद्वार तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसकी उम्मेद्वार मन्दरा चिमरिया, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार लक्ष्मी प्रसाद सङ्ग्रौला, नेपाल कम्युनिस्ट पार्टीका रञ्जित तामाङ तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सञ्जय राई सहभागी थिए। बहसमा रासपाका वरिष्ठ नेता तथा उम्मेद्वार बालेन शाह भने सहभागी भएनन्। उनको सचिवालयले बालेन अहिले कुनै पनि मिडिया बहसमा सहभागी नहुने प्रतिक्रिया दिएको छ। बहसमा सहभागी भएका झापा 5 का उम्मेद्वारहरूको आफ्नो प्रतिक्रिया र तर्क यस्तो छ।
म 5 वर्ष अथवा आधा समय प्रधानमन्त्री भएको छु। यी 10 वर्षमा गरेको विकास एक ठाउँ मात्रै होइन, झापा जिल्लाको यो क्षेत्र नम्बर 5 मात्रै होइन, झापा जिल्ला मात्रै होइन, कोशी प्रदेश मात्रै होइन, देशका हिमाली भेगदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म सातै प्रदेशमा विकासको असाधारण लहर चल्यो। तथ्याङ्कहरूले बताउँछन्।
घरमा नेताको घरमा 1-1.5 लाख पैसा जसको पनि हुन्छ, त्यो पैसा अहिले मेरै घरमा हेर्ने पनि अलिअलि पैसा हुन्छ। हेर्नुहोस्, त्यो पैसा डढाउँदै गर्दा थोरै थोरै फेद, दुई चारवटा फेद देखाएर चाहिँ त्यो धेरै पैसा डढो भन्न सकिँदैन। जसको घरमा नि हुन्छ त्यति पैसा डढ्छ, तर त्यो कहाँबाट आयो केबाट आयो भने त छानबिन आयोगले हेर्ला नि त, छानबिन आयोगले नियन्त्रण गर्ला नि त।
युवा विद्यार्थीमाथि भ्रष्टाचार भयो भनेर सडकमा जाँदाखेरि जुन किसिमको अन्याय भयो, त्यस्तै आन्दोलन पहिला राजाका पाला पनि भएको थियो। उहाँ देशको सच्चा अभिभावक हुनुहुन्थ्यो, त्यसैले देशका नागरिक मर्नु हुँदैन भनेर उहाँले दरबार छोडेर जानुभयो। तर श्रद्धेय पूर्व प्रधानमन्त्रीज्यूले 23 गते यदि निकास खोलेको थियो भने यो देश जल्ने थिएन। म यही कुरा यहाँबाट गर्न चाहन्छु र त्यसैले अब यो देशको अभिभावक राष्ट्रसत्ता चाहिन्छ।
हाम्रो पूर्व प्रधानमन्त्रीहरूले बनाउनु भएको, गर्नुभएको विकासको मोडेल, उहाँहरूले देख्नुभएको समृद्ध नेपाल अब मोटामोटी मुलुकलाई पुगिसक्यो। उहाँहरूको पुस्ताले सोचेको देश विकास र समृद्धिको मोडेल यो ठाउँले, यो गाउँले, देशले देखिसक्यो, भोगिसक्यो। अब मलाई लाग्छ मतदाताहरू त्यतापट्टि फर्किन चाहनुहुन्न।
हामीले सर्वपक्षीय अन्तरिम सरकार बनाऊ, त्यो नागरिकहरूको सरकार बनाऊ, जेनजीहरूको सरकार बनाऊ, त्यसले नेपालमा स्थिर सरकार निर्माण गर्नका लागि संविधानलाई रिफर्म गरौँ अथवा संशोधन गरौँ र कार्यकारी प्रत्यक्ष प्रणालीमा अगाडि बढौँ भन्ने हामीले माग राखेका थियौँ।
प्रतिद्वन्द्वी उम्मेद्वारको घेराबन्दीमा ओली। बहस कार्यक्रममा झापाबाटै पटक पटक निर्वाचन जित्दै आएका एमाले अध्यक्ष ओली अन्य पार्टीका उम्मेद्वारहरूको घेराबन्दीमा परेका छन्। पटक पटक प्रधानमन्त्री हुँदा पनि भ्रष्टाचार, सुशासन र समृद्धिका लागि ओलीले कुनै पनि काम नगरेको कंग्रेस, माओवादी, राप्रपा लगायतका पार्टीका उम्मेद्वारहरूको आरोप छ। नेकपा उम्मेद्वार तामाङले भदौ 23 र 24 गतेको घटनाको दोषबाट ओली भाग्न नमिल्ने तर्क पेश गर्दै नैतिक जिम्मेवारी लिनुपर्ने बताए।
प्रधानमन्त्रीको कुर्सीमा को थियो? ABCD जो भए पनि उसले नैतिक जिम्मेवारी लिनुपर्छ। त्यो परिस्थितिको, त्यो क्षतिको, त्यो तमाम बिना मात्रै भएर होइन, त्यो ठाउँमा म थिएँ भने पनि अथवा अमुक अरू कोही थियो भने पनि लिनुपर्छ। कुनै पनि संस्थाको प्रमुखले त्यो संस्थाको दुर्दशाको मुख दर्शक भनेर मैले होइन अर्कोले भनेर उम्किन पाउँदैन, जवाबदेही।
कार्यक्रममा ठूलो संख्यामा स्थानीय सहभागी भएका थिए। उम्मेद्वारहरूलाई एकै स्थानमा राखेर गरिएको टेलिभिजन बहसले उनीहरूको सोच, प्राथमिकता र राजनीतिक शैली बुझ्न थप अवसर दिएको मतदाताहरूले बताएका छन्। पत्रकार विजय पौडेलले सञ्चालन गरेको कार्यक्रममा सहभागी उम्मेद्वारसँगै अनुपस्थित बालेन शाहका लागि छुट्याइएको कुर्सी खाली नै थियो। बालेन अनुपस्थित भए पनि उनलाई समेत प्रश्न गर्दै झापा 5मा रोजगारी र पूर्वाधारमाथि चासो राख्दै पूर्वाधार, रोजगार सिर्जना, कृषि आधुनिकीकरण र शिक्षा स्वास्थ्य सेवाको गुणस्तरबारे मतदाताले प्रश्न उठाएका थिए।
आज ऊ रासोमा झन्डा भिरेर उनै ठिक। उसले हिजो माओवादीलाई आतङ्ककारी भन्यो, ऊ ठिक। आज उनै बाबुरामलाई राष्ट्रपति बनाउने सहमति गर्दैछ, उनै ठिक।
कमल गाउँपालिका
गेउरियामा आदिवासी रङ्गशाला शिलान्यास भएको थियो, आजसम्म किन कार्यान्वयन भएन? यहाँ जनजातिहरू यहाँका मानिस होइनन् या झापा क्षेत्र नम्बर 5 का भोटर होइनन्?
झापामा पानी खान पाइएन 5 नम्बरमा कहाँ छ सार्वजनिक त्यो पानीको व्यवस्था भन्ने क्वेसन सुने। यत्र पानीको ट्याङ्की नै बनाइदिनु भएको छ के घर घरमा पानी छ।
झापा 5 लामो समयदेखि एमालेको प्रभाव क्षेत्र मानिए पनि यस पटक विभिन्न दलबीच प्रतिस्पर्धा चर्किने संकेत देखिएको छ। निर्वाचन नजिकिँदै जाँदा झापा 5मा घर दैलो, टोल सभा र सार्वजनिक बहसहरू तीव्र बन्दै गएका छन्। टेलिभिजन बहसले चुनावी माहौललाई थप तताएको छ भने मतदातामा एजेन्डा केन्द्रित छलफलको संस्कार विकास हुने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
नेपाल सरकारले हालै जारी गरेको नेपाल प्रशासन सेवा गठन समूह तथा श्रेणी विभाजन र नियुक्ति सातौं संशोधन नियमहरू 2082 प्रति नेपाल चार्टर एकाउन्टेन्ट संघ एक्यानले आपत्ति जनाएको छ। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै संशोधित नियमावलीले चार्टर अकाउन्टेन्ट्स सीए को योग्यता र पेसागत गरिमालाई अवमूल्यन गरेको भन्दै आपत्ति जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै संघका महासचिव प्रदीप अर्यालले अन्तर्राष्ट्रिय मान्यता अनुसार चार्टर एकाउन्टेन्सीलाई स्नातकोत्तर सरहको उच्च बौद्धिक योग्यता मानिने भए पनि संशोधित नियमावलीमा सहायक योग्यताका रूपमा सीमित गरिएको गुनासो गरे। उनले सीएलाई स्नातक वा स्नातकोत्तर भन्दा तल्लो श्रेणीमा वर्गीकरण गर्नु निन्दनीय र अव्यवहारिक भएको भन्दै तत्काल सच्याउन समेत सरकारको ध्यानाकर्षण गराए। राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीका पदका लागि सीए उत्तीर्ण जनशक्तिलाई पुनः अन्य विषयमा स्नातक वा स्नातकोत्तर गर्नुपर्ने बाध्यात्मक व्यवस्था नियमावलीमा गरिएको भन्दै तत्काल संशोधन गर्न समेत एक्यानले माग गरेको छ। विभेदकारी सोचले स्वदेशमा रहेका उच्च दक्ष जनशक्तिलाई हतोत्साही बनाउने, मनोबल घटाउने र थप जनशक्ति विदेश पलायन हुन बाध्य पार्ने अर्यालको भनाइ छ।
माघ 26 गते नेपाल सरकारद्वारा जारी गरिएको नेपाल राजपत्रमा प्रकाशित नेपाल प्रशासन सेवा 2050 गठन समूह र श्रेणी विभाजन र नियुक्ति नियमहरू 2082 र त्यसमा सीए योग्यता र गरिमालाई अवमूल्यन गरेको विषयमा केन्द्रित रहेको छ। पत्रकार साथीहरू, उक्त संशोधनमा राजपत्राङ्कित द्वितीय श्रेणी र राजपत्राङ्कित तृतीय श्रेणीमा सीए को योग्यता सहित स्नातक र स्नातकोत्तर हुनुपर्ने भन्ने जुन व्यवस्था छ त्यसमा चाहिँ हाम्रो घोर आपत्ति रहेको छ।
चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेका सदस्यहरूलाई सम्बन्धित पदमा स्वतः योग्य मानिने व्यवस्था गर्नका लागि नियमावली तुरन्त संशोधन गर्न एक्यानले सरकारसँग माग गरेको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सूचना तथा सञ्चार प्रविधिको तीव्र विकाससँगै विश्वभर वित्तीय सेवा प्रदान गर्ने तरिकामा ठूलो परिवर्तन आएको छ। यही प्रविधि र वित्तीय सेवाको संयोजनलाई फिनटेक अर्थात् फाइनेन्सियल टेक्नोलोजी भनिन्छ। नेपालमा पनि पछिल्ला वर्षहरूमा फिनटेकको प्रयोग उल्लेखनीय रूपमा बढ्दै गएको छ, जसले ब्याङ्किङ तथा वित्तीय क्षेत्रलाई सरल, छिटो र पहुँचयोग्य बनाएको छ। एक report. Digital banking awareness program in association with Kumari Bank Limited, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, सबैका लागि bank. Muktinath Bikas bank limited, Mahalakshmi Bikas bank limited, Sabal bank सफल सहकार्य। Sangrila development bank limited, ICFC finance limited, your complete banking solution. Goodwill finance limited.
नेपालमा फिनटेकको विकास मोबाइल र इन्टरनेटको पहुँच बढेसँगै भएको हो। सुरुमा एटिएम, कार्ड ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङबाट सुरु भएको यो यात्रा अहिले digital wallet, mobile banking, QR code भुक्तानी, अनलाइन रेमिट्यान्स र डिजिटल ऋण सेवासम्म पुगेको छ। फिनटेक सम्बन्धी काम गरिरहेको ई सेवा, खल्ती, आइएमई पे, नमस्ते पे, प्रभु पे जस्ता डिजिटल वालेटहरू लोकप्रिय छन्। नेपाल राष्ट्र ब्याङ्कले डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्न नीतिगत सुधार र निर्देशनहरू जारी गरेपछि फिनटेकको विकास तीव्र गतिमा भएको देखिन्छ, जसले वित्तीय कारोबारको लागत घटाउन महत्त्वपूर्ण काम गरेको छ। अहिले फिनटेकको प्रयोग हाम्रो दैनिक जीवनसँग नै जोडिएको छ।
भुक्तानी सेवा, मोबाइल र डिजिटल वालेट मार्फत बिजुली, पानी, इन्टरनेट बिल, स्कुल फी भुक्तानी, पैसा हस्तान्तरण, देशभित्र र विदेशबाट आउने रेमिट्यान्स, किनमेल, क्युआर कोड र अनलाइन भुक्तानी, ब्याङ्किङ सेवा, मोबाइल ब्याङ्किङ, अनलाइन खाता व्यवस्थापन, सरकारी सेवा, कर, शुल्क र दस्तुरको डिजिटल भुक्तानी। जब फिनटेकको प्रयोग बढ्दै गयो, जसबाट नगद प्रयोग घट्नुको साथै समय र लागत दुवै बचत गर्न सहयोग पुर्याएको छ। फिनटेकका फाइदा: वित्तीय सेवामा सहज पहुँच, छिटो, सुरक्षित र पारदर्शी कारोबार, ग्रामीण तथा ब्याङ्किङ पहुँच नभएका वर्गको वित्तीय समावेशीकरण, नगद कारोबारमा कमी भई भ्रष्टाचार नियन्त्रणमा सहयोग। फिनटेकका धेरै फाइदा छन्, तर यससँग केही जोखिम पनि जोडिएका छन्। साइबर सुरक्षा जोखिम, जहाँ ह्याकिङ, डेटा चोरी र ठगीका घटनाहरू छन्। प्राविधिक समस्या, कहिलेकाहीँ सिस्टम फेल, नेटवर्क समस्याले भुक्तानीमा समस्या आउँछ। डिजिटल साक्षरताको कमी, प्रयोगकर्ताले प्रविधि नबुझ्दा ठगीमा पर्ने सम्भावना उच्च छ। नेपाल प्रहरीको साइबर ब्युरोमा दर्ता भएका उजुरीको तथ्याङ्कले डिजिटल साक्षरताको कमी भएको देखाउँछ। नियमनको चुनौती, नयाँ प्रविधिसँगै कानुनी तथा नीतिगत स्पष्टताको अभाव। जोखिम न्यूनीकरणका लागि फिनटेक कम्पनीहरूले आफ्नो प्रयोगकर्तामा डिजिटल तथा वित्तीय साक्षरता अभिवृद्धि गर्न विभिन्न कार्यक्रम लैजानुपर्छ। त्यस्तै बलियो साइबर सुरक्षा प्रणालीका लागि ठूलो लगानी गर्नुपर्छ। नियामक निकायले आफ्नो सक्रियता पनि थप बढाउनुपर्छ। सबैभन्दा उत्तम उपाय भनेको प्रयोगकर्ताले नै आफ्नो गोप्य विवरण सधैँ सुरक्षित राख्नुपर्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। न्यूज 24 टेलिभिजनले सुरु गरे उम्मेद्वारसँग चुनावी डिबेट कार्यक्रम। पूर्व प्रधानमन्त्री ओलीसहित झापा 5मा पेचिलो बहस, बालेनको अनुपस्थितिमा मतदाताकै प्रश्न।
राइफल बोकेर गोली चलाउँदै प्रधानमन्त्रीले गोली चलाउँछ? प्रधानमन्त्रीसँग।
48देखि नियमित चुनाव र सत्ताको स्वाद बाहिर नपुगेका नेताहरू अहिले पनि चुनावी मैदानमै असंख्य दाबी र आश्वासनसहित जनता रिझाउने प्रयास, बदलिदो परिस्थितिको जनमत भने पर्खाइमा। काठमाडौँ 8मा चुनावी सरगर्मी बढ्दो, रासपाका विराज भक्तलाई साख जोगाउने चुनौती, कङ्ग्रेस एमाले र एमाले पनि आक्रामक, स्वतन्त्रमा ठूलो मत पाएका सुमन बलिया प्रतिस्पर्धी। स्थानीय तहका जनप्रतिनिधिले लिएर जाने एजेन्डा लिएर रूपन्देहीका उम्मेद्वार मतदाताको घर दैलोमा सक्रिय, जिम्मेवारी भुलेर अनेक एजेन्डाबाट आफूलाई स्थापित गर्नेमै होड।
प्राइभेट विद्यालयमा धेरै विद्यार्थीहरू देखिन्छन्। ती प्राइभेट विद्यालयका विद्यार्थीहरूलाई यदि सरकारी विद्यालयमा ल्याएर पढाउने हो।
र पोखरा विमानस्थलबारेको छलफलमा आयोगको नियतमाथि उठ्यो प्रश्न, विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएपछि मेयर आक्रोशित, पोखरावासी विरुद्ध षड्यन्त्र भएको आरोप।
अनि त्यहाँको हाम्रो कर्मचारीहरूका कारणले गर्दा इन्टरनेसनल फ्लाइट नभएको हो। यो त जियो।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।